अघिल्लो चाहिँ हामीलाई डिस्टर्ब गर्यो र पानी पनि अलिअलि आउँदैछ र अब चाहिँ हामी लाग्दैछौँ गुराँसे। टाइमले यदि साथ दियो भने हामी जौबारी पनि जानेछौँ र अब चाहिँ हामी लाग्दैछौँ जौबारी। त मौसमले एकदमै साथ नदिएर चाहिँ हामीलाई एकदमै ब्याडलक पनि भयो। बहुत वर्ष बादमा आइयो तर दिन चाहिँ यो खालको छ। र ल अब चाहिँ हामी लाग्दैछौँ जौबारी। आइपुगेको छौँ है, 3070 मिटरमा चाहिँ हामी छौँ है। र असिना पनि आयो गाइजहरू, एकदमै धेरै अब समस्या हुन सक्छ है। आमामामा, असिना आइरहेको छ साथीहरू। अब चाहिँ हामी एकदम असिनाले हामीलाई चाहिँ टन्न चुटिरहेको छ है। ल असिना चाहिँ एकदम धेरै मात्रामा आइरहेको छ, एकदमै 99% आइरहेको छ हो। हालत सबको पत्ला छ। ल ल अब चाहिँ लु टाउकोतिर असिनै असिना, असिनै असिना। आया ल हेर्नु असिनाले यस्तो अवस्था छ। तर जे होस् मैले असिना चाहिँ 100% आए पनि म मेरो भ्लग चाहिँ रोक्नेवाला छैन। ल ल ल ल ल ल ल गाइजहरू हेर्नुहोस्, असिना परेको अवस्थामा पनि डान्स चाहिँ एकदम दर्रो गइरहेको छ हो। असिना परे पनि केही छैन, तर डान्स चाहिँ हाम्रो साथीहरूले दर्रो हानेको छ है। असिना चाहिँ 90 डिग्रीको हिसाबले आइरहेको छ है। लु दामी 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 दामी। लु अब हेर्नुहोस् असिना चाहिँ तपाईँको यस्तो डरलाग्दो आइरहेको छ होइन साथीहरू, तर पनि हाम्रो डान्स चाहिँ रोकेको छैन है। है लु हेर्नुहोस्, डान्स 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 एकदम खतरा खतरा खतरा। असिना आए पनि पानी आएको होइन, असिना आएको हो, तर पनि डान्स चाहिँ दर्रो गइरहेको छ हो, असिना पानी आए पनि। ल गाइजहरू अहिले चाहिँ हाम्रो भर्खर भर्खर असिना रोकिसकेको छ र अहिले चाहिँ अब हामी फेरि जाँदैछौँ जौबारीको लागि। र अब चाहिँ हेरौँ होइन, ल असिना चाहिँ एकदम धेरै मात्रामा परिरहेको अवस्था छ हो।
यस्तो मौसम आउँदैन घरिघरि।
र तर मजा आयो होइन, पानी धेरै आए पनि केही छैन। र अब अगाडि जाँदा के के हुने त्यो चाहिँ थाहा छैन है। तर मैले केटाहरू नाचेको चाहिँ पुरा हालेको छु अहिले क्या, सुरन नाचेको त्यो चाहिँ दामी हुन्छ क्या त्यस्तोहरू चाहिँ। साथीहरू चाहिँ अहिले असिना रहिसकेर चाहिँ एकदमै दामी स्टाइलिस एडभेन्चर पनि भइरहेको छ र हामीलाई अहिले धेरै ठन्डा भए पनि केही प्रब्लम छैन है। तर यस्तो तरिकाले चाहिँ चलिरहेको छ। असिना चाहिँ यस्तो पऱ्यो कि गाइजहरू, फेरि सुरु हुँदैछ असिना चाहिँ होइन, एकदमै खतरा भन्दा खतरा हो असिना चाहिँ परिरहेको छ, तर पनि केही छैन होइन, दामी छ दामी छ है, एकदम दामी छ। हामी एकदमै दामी जग्गामा आइसकेको छौँ होइन, यस्तो दामी जग्गा छ, यस्तो दामी जग्गा छ, पानी परेर केही छैन। यो अब सनग्लास चाहिँ तपाईँहरूले भन्नुहुन्छ होला किन फगीमा पनि लायो भन्दाखेरि चाहिँ एकदम सिरोटो चलिरहेको छ, हावा एकदम धेरै चलिरहेको छ, त्यही भएर चाहिँ असिना पनि परिरहेको छ, त्यही भएर चाहिँ आँखामा केही प्रब्लम भएको जस्तो भएर चाहिँ मैले ग्लास लगाइरहेको छु होइन। र हाम्रो साथीहरू चाहिँ यसरी हिँडिरहेको छ हो, तर केही छैन, आज एकदम दामी भयो। तर असिनाले चाहिँ कुटेर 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 झन्डै मार्यो होइन। तर पनि गाइज म तपाईँहरूलाई भ्लगमा केही मनोरञ्जन दिने कोसिस गर्नेछु होइन। अब म चाहिँ भ्लग चाहिँ ज्यादातर तपाईँहरूलाई जे छ त्यही देखाउँदैछु, मेरो स्क्रिप्टेड भ्लग छैन होइन। र तपाईँहरूलाई जे जस्तो हुन्छ मेरो अगाडि जे आउँछ म त्यही नै तपाईँहरूलाई भ्लगमा देखाउने छु है। र अब चाहिँ मेरो साथीहरू अगाडि जाँदैछ, अब म तपाईँहरूलाई देखाउँदैछु मेरो साथीहरू। र अहिले चाहिँ असिना एकदम धेरै मात्रामा परेको थियो र असिना परेर चाहिँ अहिले रह्यो र एकदम अब मौसम चेन्ज होला होला जस्तो छ। र अब चाहिँ म तपाईँहरूलाई देखाउँदैछु हाम्रो साथीहरू गएको ठाउँ। फेरि गइरहेको छ। अहिले चाहिँ हामी गुराँसेतर्फ गइरहेको छौँ र अलिकति टाइमले हामीलाई साथ दियो भने चाहिँ हामी के भन्छ जौबारी पनि जाने पक्षमा छौँ है। र गुराँसहरू भर्खर भर्खर फुल्नु सुरु गर्दै रहेछ है। र अहिले चाहिँ यो एरियामा चाहिँ ल हामी चाहिँ यहाँ लगभग टङ्लुको बिचमा छौँ र यस्तो अवस्थामा चाहिँ हामी गइरहेको छौँ। र अब लोकेसन चाहिँ भन्नुपर्दाखेरि के भन्ने, अब एकदमै स्पेसल छ, दामी छ होइन। र अब तपाईँहरूलाई म यहाँ अलिकति भए पनि केही किलोमिटरको अब जानकारी चाहिँ तपाईँहरूले यस्तो तरिकाले हेर्नु सक्नुहुन्छ होइन। र यो चाहिँ टङ्लुको चाहिँ यस्तो छ है, तपाईँको फालुट चाहिँ 41 किलोमिटर छ, सन्दकपू 20 किलोमिटर र टङ्लु तपाईँको 2 किलोमिटर र धोत्रे चाहिँ 6 किलोमिटर होइन। हामी आउँदा चाहिँ धोत्रेबाट आएको र अहिले चाहिँ हामी टङ्लुमा छौँ र अब चाहिँ हामी लाग्दैछौँ तपाईँको गुराँसेतिर है। अब के कस्तो छ है हेरौँ होइन। र हाम्रो साथीहरू आज चाहिँ पारी पनि यसरी पानीबाट हाम्रो भिटेन भाइ पनि परबाट आउँदैछ, तर अब भिटेन भए पनि जे होस् तर एकदम बबाल जग्गामा आइरहेको छ। थोरै चाहिँ ओथ्रामा बिग्रेको भए पनि राम्रै छ मोटामोटी होइन। एकदम दामी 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 दामी। अलिकति भन्नु के छ, केही छ भन्नु?
हाम्रो मामाको च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिने तपाईँहरूलाई एकदम।
अब मेरोबाट पनि एउटा कुरा म के भन्छु भन्दाखेरि चाहिँ यहाँ हामी हरेक साल हरेक उसमा घुम्नु आएको मान्छे हामी हो, हरेक हाम्रो यो चिन्जान जग्गा हो।
ओके।
तर हरेक मान्छेले लाइक गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो होइन।
गरिदिनु पर्यो।
हाम्रो यो एउटा जति हाम्रो यहाँ मेरो अब भाइ भने पनि काका भने पनि जे भने पनि उसले जति दुःख गरेको छ त्यो चिजलाई चाहिँ मैले सब्सक्राइब गरेको छु, मैले मेरो बुढीबाट गरेको छु, मेरो छोराबाट गरेको छु, हरेक मान्छेले गरेको छ।
ल ल ल ल ओके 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 ओके, फेरि यस, फेरि सुरु भयो, बुझ्नु पर्यो।
जति लाइक सब्सक्राइब हुन्छ त्यो चिजलाई चाहिँ बुझ्नु पर्यो।
Thank you. अवस्था र हाम्रो भाइहरू चाहिँ असिनै असिनामा डाँडातिर उडिरहेको छ है, यस्तो छ। आमामामामामामा। र गाइजहरू असिना चाहिँ यस्तो आउँदैछ कि कान उड्ला जस्तो भइसक्यो, कान फुट्ला जस्तो भइसक्यो। हाम्रो लौरे दाई यहाँ बिजोग भइरहेको अवस्था छ, यस्तो छ है। तर जे होस् ग्लेसियर खाएर आएको मान्छे हो, केही फरक पर्दैन होइन। ओके, ठन्डा धेरै भएर चाहिँ होइन हातहरू पनि एकदमै ठिराइरहेको छ, बढिरहेको छ, एकदमै रातो भइरहेको छ। ठन्डा चाहिँ तपाईँहरूलाई यस्तो धेरै ठन्डा छ कि यस्तो धेरै ठन्डा छ होइन। र एकदम असिना धेरै परेर पनि होला एकदमै साह्रो परिरहेको छ ठन्डा त अब के भन्ने तपाईँहरूलाई है। मेरो हात हेर्नुहोस्, हात चाहिँ यस्तो रातो भइसकेको छ होइन, तर पनि केही छैन। आज असिनाले चाहिँ यति साह्रो कुट्यो, यति साह्रो कुट्यो कि अब तपाईँहरूलाई के भन्ने होइन। तर एकदम मजा पनि आयो, केही छैन है। तर पनि अलिकति पानीले चाहिँ एकदम डिस्टर्ब गर्यो। तपाईँहरूले भन्नुहुन्छ होला ए अब ग्लास किन लायो भन्दाखेरि चाहिँ ग्लास लाउने अवस्थै भएको थियो, किनकि एकदम धेरै मात्रा हावा चलिरहेको छ र ठन्डा पनि छ, त्यही भएर चाहिँ ग्लास पनि लगाइरहेको छु है। र ठन्डा चाहिँ अब एकदमै धेरै मात्रामा छ। र अब अगाडि हामी जाँदैछौँ र हाम्रो साथीहरू अगाडि पनि छ होइन। र अगाडि आधी गइसकेको छ र आधी पछाडि छौँ। र अब हामी चाहिँ तपाईँहरूलाई चौबारीतिर लाने तर्खरमा छौँ, तर अब हामीलाई टाइमले साथ दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा छैन होइन। टाइमले साथ दियो भने चाहिँ हामी तपाईँहरूलाई चौबारीको भिडियो पनि देखाउनेछौँ है। हामीलाई फेरि असिनाले छुट्दैछ साथीहरू। र अब चाहिँ फेरि रोड मार्च सुरु हुँदैछ। र सुरु सुरु फौजी कुदाइ, फौजी कुदाइ, फौजी कुदाइ, फौजी कुदाइ, फौजी कुदाइ, फौजी कुदाइ, ल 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 कुदिरहेको अवस्था, ल ल ल ल ल ल ल ल कोदा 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 गयो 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 गयो। फेरि असिना सुरु भइरहेको अवस्था छ साथीहरू। र अब चाहिँ हामी रोड मार्च सुरु भइरहेको छ। तपाईँहरूले हेर्नुहोस् पारिपट्टि चाहिँ हामी गुराँसे लगभग अब यहाँबाट चाहिँ फोटो लिने हो। ए उहाँ माथि बस्छ केटा, त्यो डाँडामा चढ, डाँडामा चढ, फोटो फोटो लिने, फोटो लिने, फोटो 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 फोटो। ल अब चाहिँ हामी गुराँसे लगभग ए हिउँ पऱ्यो होइन, पारिपट्टि हिउँ परेको होइन, आमा हिउँ परेको हो कि असिना हो? आम्बो बबाल। र अब चाहिँ म गाइस तपाईँहरूलाई के देखाउँछु भनेदेखि हाम्रो गुराँसेको भ्यू देखाउँदैछु। असिना कति धेरै पर्यो अब तपाईँहरूले हेर्नुहोस् ल। असिना यति धेरै परेको छ कि म तपाईँहरूलाई असिना यति धेरै परेको छ, ल यति धेरै चाहिँ असिना परेको छ होइन, बबाल छ, स्वर्ग जस्तो छ, तपाईँले हेर्नु सक्नुहुन्छ है, यस्तो छ है। र हाम्रो साथीहरू चाहिँ यसरी बसिरहेको छ र यस्तो तरिकाले चाहिँ चलिरहेको छ है। र पानी भन्दा असिना एकदम धेरै पऱ्यो है, असिना धेरै परेकोले गर्दा एकदम असुविधा भयो होइन। र अब चाहिँ म तपाईँहरूलाई गुराँसेको भ्यू देखाउँदैछु है। हो होइन, भ्यू यस्तो छ, गुराँसे देख्नुभयो होला तपाईँहरूले होइन, यस्तो छ है गुराँसे चाहिँ है। जग्गामा चाहिँ छौँ हामी होइन, यस्तो दामी जग्गामा छौँ, यस्तो दामी जग्गामा छौँ, तपाईँहरूले हेरेर हो अर्को लाउनु सक्नुहुन्छ होइन। ल हेर्नुहोस्, ल यस्तो तरिकाले चाहिँ भइरहेको छ हो हाम्रो चाहिँ। अब यस्तो तरिका अहिले चाहिँ हामी गुराँसे आइपुग्न आँटेको छौँ होइन। र हाम्रो साथीहरू चाहिँ यसरी हिँड्दैछ, आधी पछाडि छ, आधी चाहिँ अगाडि गइसक्यो। कम ब्याक गाइस होइन, अहिले चाहिँ हामी गुराँसेमा आइपुगेका छौँ र पानी एकदम धेरै पर्यो, असिना पनि धेरै पर्यो र होइन भर्खर भर्खर रहिरहेको छ। र अब चाहिँ हामी गुराँसे आइपुग्न आँटेको छौँ। गुराँसेमा हाम्रो साथीहरू छ र त्यहाँबाट हामी चाहिँ चौबारी नेपाल जाने पक्षमा छौँ। अब त्यो साइड टाइम मिल्यो भने चाहिँ हामी जानेछौँ है। र तपाईँलाई त्यो चौबारीको भ्लग पनि देखाउने कोसिस गर्छु। अगर यदि टाइम पाएन भने चाहिँ हामी फेरि गुराँसेबाट वापस घर जानेछौँ होइन। र के कस्तो हुन्छ तपाईँहरूलाई म भ्लगबाट देखाउनेछु है। ल, नेपाल गुराँसे चाहिँ तपाईँहरूले यस्तो तरिकाले देख्न सक्नुहुन्छ होइन, यस्तो छ। गाइजहरू, दिवाली गइसकेर पनि होइन पिङ चाहिँ यहाँनिर टन्न रहेछ र पिङ चाहिँ हाम्रो दाजु चाहिँ पिङ टन्न खेल्दै गरेको अवस्था यस्तो छ हो। पिङ चाहिँ यस्तो अवस्थामा खेलिरहेको छ हो। ल, यस्तो छ हो, यस्तो तरिकाको छ हो। र यहाँ चाहिँ अब हेर्नुहोस् हो, यस्तो तरिकाले चलिरहेको छ। लु, कमलको पनि थोरै जाओस् है, थोरै जाओस् होइन, कमलको पनि एकदमै थोरै थोरै जाओस्, थोरै। पिङ पनि यहाँ टन्न हाम्रो साथीहरूले खेलिरहेको अवस्था होइन। गाइजहरू, एकपल्ट मनोरञ्जन लिइदिनु होला। टाढाबाट टाढै पुगे पनि पिङ चाहिँ नजिकै रहेछ होइन, त्यही भएर चाहिँ हाम्रो केटाले टन्न मजा लिइरहेको अवस्था पिङमा चाहिँ। ए गाउँको गाडी ठ्याक्कै आएको अवस्था हो। ल ल, यस्तो छ है गाइजहरू। अहिले चाहिँ हामी गुराँसे आइपुगेको छौँ र अब गुराँसे।